यसो गर्नुहोस् है।
Hello guys, how are you? आज चाहिँ है त ल विशेष विशेष छ खसीको मासु। यो सधैँ भिडियोमा खसी मासु आयो भन्नु होला, हामी त खसी मासु मात्रै खान्छौँ। यी अचार फेरि आज बेस्ट छ, दाल छ, साग छ, अचार छ। आज भाइ पनि छ,
खाऊ न खाऊ।
आज विशेष भाइ छ। खाऊ नि छोरो, मेरो कान्छो छोरो नि बस्दैछ उतापट्टि। कान्छो छोरोलाई नि एकचोटि हल्का देखाउनु पऱ्यो।
ल।
ल बुढी कान्छी छोरी, अब हामी यता बस्यौँ है त।
हेलो बुका,
कान्छीले चाहिँ खसी मासु खान्न।
भन त, खाना खान ला भने जस्तो पाइएन।
कान्छीले त्यति खसी मासु रुचाउँदैन।
म खाना खाइसकेपछि कल गर्छु ल।
कुरा गर्दै खाँदा भात सिलाउँछ, मिठो हुन्न।
खाना
कुरा गर्दै खानु, लिएर आइज म गएँ।
होइन, यहाँ फोन चार्ज गर्दैछु नि त।
ल हामी चाहिँ खान लाग्यौँ है त। आज विशेष भाइ पनि छ आज साथमा, रञ्जन भाइ, मेरो रञ्जन भाइ।
हाई, ल हामी चाहिँ सुरु गऱ्यौँ।
सुरु गरौँ।
हामी चाहिँ सुरु गरेँ, म चाहिँ हेरेको सानो सानीले चाहिँ मेरो व्रत होइन।
व्रत हाल्नु त।
गुड,
नुन लागिलागेन अरू लाग्ला।
एकदम स्पेसल छ। ल
भात चिसो हुँदा मिठो हुँदैन टक्क त।
फेरि
हजुर।
मामु खुवाइदिनु पर्दैन,
ना।
आफै खान्छ।
आफै खाने।
आफै खान्छ, मासु भयो भने चाहिँ आफै खान्छ।
त्यो त सेतो फुलिया कपाल टल्किँदो रहेछ भाइ।
काल लाउनु पर्ने भयो। हामी के लाइभमा छौँ कि भिडियोमा छौँ?
भिडियोमा छौँ।
पछि अपलोड गर्छौँ।
सानीको ए नेट चलेको रहेछ र पो त, त्यही भएर पो रहेछ।
ना।
मम्मीले चाहिँ नहेर्ने
ना।
त्यसो नगर न, त्यसो साउन्ड
हाम्रो कन्टेन्ट अरू छैन, के भएर
खानाको प्रकार, खानाको तरिका।
खानालाई खानेको तरिका।
त्यत्रो 16, 17, 18 वर्ष सेनामा काम गर्नुभयो। तपाईँको सुरुमा सेनामा प्रवेश गर्दा र निस्किँदा खाने रासनकोमा के भिन्नता पाउनु भन्नु त?
दाल चाहिँ राख्यो।
नेपाल आर्मीमा हो एकदमै आकाश पातालको भिन्नता। किनभने हामीले भर्खर जागिर खाँदाखेरि त्यसमा खानामा मासु भनेको हप्तामा दुई छाक हुन्थ्यो खसीको मात्रै होइन। नास्ता भनेको मालपुवा हुन्थ्यो, मालपुवा
डेली?
डेली
तर मैले त थाहा पाइनँ त भाइ।
चिमन पाएन। अनि पछि त्यसलाई परिमार्जन गरेर बिस्कुट आयो, हाइनेज बिस्कुट आयो, कुखुराको मासु थपियो होइन, अन्डा थपियो, दुध थपियो। हामी निस्किने बेलासम्म त पाउरोटी आयो होइन।
हो हो, खाना पनि स्टिम राइस।
खाना पनि स्ट्यान्डर्ड हुँदै गयो। अब अहिले अलि सोचमा परिवर्तन आयो, खानाहरू धेरै राम्रो भयो नि।
हो, अहिले त स्टिम राइसमा पकाउँछ नि त होइन? पहिला त त्यत्रो आगोमा बनाउनु पर्थ्यो, कतै काँचो कतै पाकेको।
बाउला माथि सार्दै नानी त्यसको सबै सबै हो लाग्यो सबै बाउलाहरू।
चिनीको खेल्छ।
भाउजू हजुर पनि बसेर खाँदा हुन्थ्यो
मलाई
होइन होइन, म
अनि
ल्याइदिनु के कति
खान्छु।
धेरै राम्रो आयो नि। अब हाम्रो बुवाहरूको पाला त अझ कुरा नगर, उसिनेको चामलको हुन्थ्यो अरे।
मलाई ल्याइदिनु। मलाई
हो र?
मैले खाएको थिएँ अलिअलि उसिनेको चामल, भच्चै गनाउँथ्यो।
ल्याइदिनु।
डाल्डा आउँथ्यो होइन? त्यो त हामीले पनि भेट्यौँ नि त।
दाल त सबै हल्ला चिज अहिले तेलमा पकाउँछ सबै चिज।
ग्यास होइन,
अनि डाल्डामा है, त्यही भएर ग्यास्ट्रिक हुन्छ भनेर
कति चेन्ज भयो नि।
एक दिन बिरालो के अरे मासु खानु पाइन्छ, डेली अन्डा खानु पाइयो, डेली दुध र बिस्कुट खानु पाइयो, पाउरोटी खानु पाइयो।
दुध खान पाइयो,
अहिले दिउँसोमा दिउँसो खाँदा छ, बिहान बिहान खान छ।
अनि फलफुल खानु पाइयो।
बिहान चना, अन्डा, दुध, पाउरोटी बिहान चाहियो।
भइहाल्यो।
बेलुका दिउँसोलाई खाँदा दुध र फेरि बिस्कुट पाइयो।
चिया बिस्कुट दिउँसो,
चिया बिस्कुट पाइयो।
फलफुल पनि दिन्छ होला नि। फलफुल फलफुल के फ्रुट्स एकादशीमा मात्रै हो।
फलफुल त एकादशी मासु नखानलाई त्यो पाइयो। अहिले खानामा धेरै परिवर्तन आएको।
पनिर। तपाईँले त पेय पनि चलाउनु भएन, पेना।
चलाउनु होइन।
अनि त्यस्तो भयो। तर
तपाईँ कहाँ हुनुहुन्छ, बन्दोबस्तीमा?
म गौगुलमा पहिला
बाबु झोल राखिदिउँ बाबु हजुरलाई।
थोरै हालिदिनु त, दालै खान मन लागेन, मिठो भएर।
दाल दाइले खानुहुन्छ भनेर।
फोन यता लिएकै एकछिन, त्यसले अहिले चार्ज गरौँला न।
हजुर, चार्ज एकछिन गरौँ भनेर पनि भरे हेलो दाइ, दाजु, छोटो दाइ, कहाँ हुनुहुन्छ तपाईँ?
के छ राजा, के छ भने?
ठिक छ, कहाँ हुनुहुन्छ तपाईँ? खाना खाँदैछु।
दुबईतिर।
ए, कहिले जानुभयो? कहिले जानुभएको? थोरै भाउजू, थोरै अलिकति।
ममा झोल।
लु भयो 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 बस।
ममा मासुको झोल।
ए लु, झोल मात्रै हालिदिनु न, झोल मात्रै हालिदिनु त थोरै। लु भयो।
ममा मासुको झोल।
हजुरलाई
दाइ,
यो खसीको खान्छ।
झोल हाल्दैन,
ना।
खाऊ मिठो।
मिठो।
दाइ,
त्यो भिडियो
ल
भन न, सुनिरहेको छु।
हामीलाई देख्दै हुनुहुन्छ?
कुखुराको छुट्टै फेरि यस्तो ल कुखुरीमा यहाँ
हामीलाई
भयो।
यहाँ भयो।
अहिले शिव ओझा दाइकोमा।
कहाँबाट आइपुग्यो शिव दाइकोमा?
को हो?
अचार राखिदिउँ तपाईँलाई
झटक थापा
ए
खाना।
यहाँनिर भयो भाउजू, मलाई सबै भयो, अलिकति खाना राखिदिनु थोरै।
कहाँ छौ झटक तिमी? झटक, हेलो,
तिमी अहिले ए तिमी।
कहाँ छौ तिमी भने?
ल भयो भाउजू, भयो, ल सबै भयो, सबै भयो, अचार पनि भयो।
अचार
सुन्दै सुन्दैन?
हजुरलाई।
हेलो, अरे सुन्दैन क्या? काट त, काट्न एकछिन वाइफाई बन्द गर्दा अनि फोन आउँदैन कहाँबाट, अनि आनन्द हुन्छ।
दाइ
खाने बेलामा डिस्टर्ब हुन्छ। बस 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 बस, कति हालेको?
अरू के
केही चाहिँदैन, तिमी खानु बसिहाल, केही चाहिँदैन, बसिहाल।
छैन?
हालेर खाइहाल, सेलाएपछि मिठो हुँदैन।
सबै सब पुग्यो भाउजू। मासु कति मिठो बनाउनु भएछ हौ लु।
हजुर मासु अझै कुखुराको अझै मिठो भएको थियो होला।
मेरो घरमा त यस्तो त खाना पाइँदैन, खालि फ्राई खान्छन् कि।
चुनी राख है रेणुका,
कुखुराको अझै मिठो भएको थियो
होइन
अहिलेसम्म मिठो खाने भनेर
होला।
होइन, यो रसवाला हाम्रो पाक्दै पाक्दैन, खालि फ्राई हो।
बनाएको थिएँ।
अलिक फ्राई है।
ए
अब मन पर्दैन, अनि मन नपरेपछि खानेकुरा भएन।
हाम्रो पनि अलिकति ऊ तिनजना त उसले कुखुरा खसीको खाँदै खाँदैन, कुखुरा मात्रै हो। कहिले रिसाएर कस्तो गर्छ, फकाउँदा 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 यसले कुखुरा खाएको नि।
खसेको आएको त अनलाइन छोरीले
उसलाई त अलग हो नि त।
उसलाई अलग अघि बास्ना आयो भन्नुभएको थियो नि, त्यसैको हो। दुईजना हिजो पठाएको थिएँ, अनि त्यही अब एउटा बाँकी रहेको थियो, त्यही धन्नै पकाइदिएँ, नत्र रिसाएर अहिले कहाँ भात खान बस्थ्यो र यो।
के लाट्छु तिमी फेरि? पहिला खाऊ न, सेलाउँछ क्या।
झोल हालिदिनु छ त्यहाँ झोल।
छोरीको सोधिन न।
मलाई झोल हालिदिनु भयो धेरै।
खसीको झोल हालिदिनु कान्छा।
होइन,
मलाई नहाल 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 नहाल, अँ नहाल नहाल भन्दैछु है मैले।
खाने नि यति
कस्तो वातावरणै छैन सबै भिडियो बनाउनु।
भिडियोमा मात्र भन्नु झोल थप, झोल थप।
नहाल न तिमी खाऊ भने उसलाई हाल्ने चाहियो रञ्जना, मलाई चाहिएन।
बाबुलाई हालिदिइसकेको, अहिले चाहिएको फेरि
मलाई भयो त भाउजू, मलाई सबै उयो धेर भयो मलाई।
खान थाल नि त
कहाँ धेरै हुन्छ।
तिमी, हालेर खाइहाल क्या भयो भए।
म त खाइहाल्छु नि हजुर, टेन्सन नगर्नु न। के भन्नुभयो?
हालेर खाइहाल न, तातो छ।
झोल हालिदिनु न मलाई।
ए मेरी वास्ते के को खसीको कुखुराको
मासु अरू भयो कि
म कान्छो छोरी चाहिँ खसी मासु खाँदैन,
झोले बुढी, झोले बुढी हो यो।
कुखुरा खान्छ, कुखुरा चाहिन्छ।
धेरै लतक्क
ठुली चाहिँ खान्छ, ठुली चाहिँ
ठुलो त जे नि खान्छ, खसीको नि खान्छ, कुखुरा लतक्क रे उसलाई फेरि लतक्क चाहिन्छ त झोल फेरि
लतक्क।
बाबा
लतक्क भन्छ।
छोरीलाई अब अफिसर ट्राई गराउनु
ए
मानेन यसले त।
काम छैन।
कस्तो काम छैन भने।
अचार हजुरलाई निस्किँदा अचार मनपर्ने मान्छे।
उनीहरूको घर पाथिभरतिरै हो भनेको ठुलियामालाई नानी, ठुलियामा ल है तिमीहरू जाने भने हामीलाई पनि भन है बाबु भने।
अँ अँ। कहाँ?
ए भित्र भन्नुहुन्छ होइन?
उतै ताप्लेजुङ।
ए।
अनि पाँच ताप्लेजुङ गयो भने त मजा खान्छ यसको। यसो घर बस्यो एक दिन पाँच त त्यहाँबाट पाँच गयो, फेरि दर्शन गऱ्यो, अन्त भोलिपल्ट त्यहाँ ताप्लेजुङ बस्यो, पछिपल्ट फेरि आएर यसको बस्यो।
ठ्याक्क त्यहाँबाट गयो, बिहानै गयो बरु होइन?
उहाँ वहीँ बस्दा लगिदिनु भन्दा मान्नु भएन।
साँच्चै बिहानै हिँड्यो भने त नि,
वहीँ बस्दा लगिदिनु भन्दा मान्नु भएन।
बिहानै हिँड्यो भने त पुगेर पो आइन्छ त। अलिक दरदर मान्छे हो भने त
यसरी गरेर काम छैन, एक दिन त पाँच थर बस्नै पऱ्यो ताप्लेजुङ।
त्यहाँबाट मतलब फिदिमबाट बिहानै राति नै हिँड्यो भने फिदिमै आइपुगिन्छ।
पिच रोड छ नि त होइन, पिच रोड छ नि त। अनि
3.5 घन्टामा ताप्लेजुङ लगभग पुग्छ।
त्यहाँबाट हिँड्नु पऱ्यो नि त
माथि पुगेर आएर अनि बेलुकासम्म आउँदा भइहाल्यो, घरैमा आउने भने त।
माथि। हिँड्ने चाहिँ कति छ?
पाथिभरा जानु भएन अहिलेसम्म?
अँ, अहिलेसम्म लगिदिए भए पो हुन्छ जानु।
दाइ त त्यत्रो बस्नुभयो त,
आज पनि गएन म।
आफू पनि नजाने
सुकेटारतिर जानु भएन?
ताप्लेजुङ पुगेपछि म माथि गएको नि क्या।
कन्टु हेर्दा सुरुवाल त ढोकामा पाएको थियो नि।
हिँड्नु कति पर्छ?
रेन्ट त धेरै होइन, तर अक्सिजन कम भएर चिसो भएर अलिक टाइम लाग्छ नि, हिँड्न सकिँदैन।
अँ, अहिले अलिक चिसो हुन्छ।
अहिलेको सिजन रहेछ नि त जाने है।
अहिले ट्याक्कै हो नि।
हामी आएको बेला त हुँदैन त्यसो भए वैशाखमा त, चैत वैशाखमा हुन्छ, पानी पर्छ होला नि त।
ए वैशाख झन् राम्रो, ए झन् राम्रो।
हो, हेरौँ अब नानीको
कार्तिक र चैत वैशाख हो क्या, कार्तिक असोज कार्तिक र चैत
पढाइ सकेर प्लान छ। अब त्यतिखेर यिनीहरू हिँड्न सकेन भने त्यहीँ छोडिदिनु भयो।
वैशाख। किन लानु पुऱ्याउनु भएन?
ल चिसो चिसो लाग्छ है भन्ने कुरो।
बसिन्छ नि नल्याउ
होइन जान्दैन।
यो त हिँड्न सक्छ, अर्को हिँड्न सक्दैन हो र?
भर्खर बरो नानीहरू त गइरहेको हुन्छ, सकिहाल्यो।
कि।
बिस्तारै जानुपर्छ बरु आएर ताप्लेजुङ बस्ने गरी जानुपर्छ होइन? अब त्यहाँ पुगेर कहाँ
हतार गरेन होइन, आरामले जाने, आरामले जाने, आरामले आउने
त्यस्तो स्थलमा धार्मिक स्थलमा लानुपर्छ केटाकेटीलाई पनि।
भन्ने प्लान चाहिँ छ।
हजुर रस साह्रै मिठो बनाउनु भयो हो।
खाएको।
दिपाले यस्तै बनाउँछ क्या, दिपा चाहिँ उसकोमा जाँदा मात्रै रस खान पाउने,
तिनीहरू काठमाडौँ आउँदैन, अनि मसित कन्ट्याक्ट पनि छैन नि, त्यही भएर ज्वाइँ त बिचरा जहाँ पनि दर्शन दाई भन्नुहुन्छ।
त्यसले आउँदैन।
ल हड्डी हाल त,
ल साह्रै मजाले खाना खाइयो।
ल खाइयो है त।
यो चाहिँ अपलोड नगर्नु है।
अब खाना खाली बुढीले। ल
ए देखिनु भयो।
ल बाई बाई गरिदिऊ, त्यो रातोमा छिर्दियो त।
Bye bye.
ल हो त्यहाँ।
ल।